मेरोमा हो यो प्रब्लम। ल।
भयो।
बल्ल भयो नि। मेरो आयो नि बल्ल।
हजुर, आयो सर।
होइन, मलाई पनि आयो। ल। त। स्क्रिन सेयर भयो कि क्यामेरा अफ भइरहेछ यार? इरिटेट भइहालेँ म त। स्क्रिन सेयर भयो होइन? ल।
भयो सर।
ल, क्लास हाम्रो अब सबैले यसलाई हुन्छ नि सेकेन्ड इयरको अकाउन्ट, सेकेन्ड इयर अकाउन्ट भन्नुहुन्छ होइन? यो अकाउन्ट होइन, हाम्रो यो सब्जेक्टको नाम हो कस्ट म्यानेजमेन्ट है। के भन्छ यसलाई? सिएमए, कस्ट म्यानेजमेन्ट अकाउन्टिङ है। ल, हाम्रो टोटल टपिकहरू हेर्नुहुन्छ, च्याप्टरहरू हेर्नुहुन्छ भने चाहिँ हामीसँग टोटल 17वटा च्याप्टर छ है। र 17वटा च्याप्टरबाट छ, इक्जाममा हुन्छ नि हरेक च्याप्टरबाट मार्क्स आउँछ। कुनै पनि यस्तो च्याप्टर छैन कि कुन धेरै इम्पोर्टेन्ट र कम इम्पोर्टेन्ट भन्ने चाहिँ छ, तर हुन्छ नि हरेक च्याप्टर कभर गर्छ इक्जामले। हाम्रो इक्जाम टोटल मार्क्स 125को है। हाम्रो मार्क्स कति हुन्छ? 125को मार्क्स आउँछ। एउटा हाम्रो 15 मार्क्सको अरू हुन्छ भनेपछि अर्को एउटा 10 मार्क्सको अरू भएर अरूमा हुन्छ, त्यो हामीले स्किप गर्ने हो। अनि बाँकी अब म तिमीहरूलाई एकचोटि हाम्रो यो हरेक च्याप्टरहरूको वेटेज भन्छु होइन, मार्क्स कति कति कुन कुन हिसाबले कति कति इक्जाममा पास्ट इयर इक्जामिनेसनमा कति कति मार्क्स आइरहेको छ हरेक च्याप्टरबाट है। यो तिमीहरूलाई लास्टमा पनि तिमीलाई थाहा हुनुपर्छ। त्यसरी टिपिकल्ली स्ट्यान्डर्ड वाइज चाहिँ छुट्टाएको छैन टियुले, तर हाम्रो यो 10, 12, 15 वर्षको हिस्ट्रीमा चाहिँ नि अब हुन्छ नि क्वेसनको यिनीहरूको प्याटर्नतिर हामीलाई यो थाहा हुन्छ कि हरेक च्याप्टरले कति कति मार्क्स कभर गर्छ भनेर होइन। हाम्रो यो कन्सेप्चुअल फाउन्डेसन छ नि, यो भनेको कम्प्लिटली थ्योरी हो है। यसबाट तिमीहरू हेर्छौ भनेपछि 2देखि 5 मार्क्सको आउँछ इक्जाममा, बुझ्यौ है? 2देखि 5 मार्क्सको हुन्छ। र सेकेन्ड च्याप्टर यो कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन, यसबाट हेर्छौ भनेपछि इक्जाममा कहिलेकाहीँ 2 इन्टु 2, दुई दुई मार्क्सको दुईवटा सोध्छ, कहिले 5 मार्क्सको दुईवटा सोध्छ। त्यही भएर हामीले यसको कभरेज 4देखि 10 मार्क्सको लिन सक्छौँ है। यो च्याप्टर धेरै इजी छ, यसबाट हामीहरूले राम्रो मार्क्स ल्याउन सक्छौँ, किनकि प्र्याक्टिकल क्वेसन हुन्छ क्या यसबाट, थ्योरी भन्दैन, हल्का practical, fix cost, variable cost छुट्टा भनेर होइन, धेरै इजी क्वेसन आउँछ यसबाट है। अनि अर्को चाहिँ हाम्रो अकाउन्टिङ फर मटेरियल हेर है। अकाउन्टिङ फर मटेरियलमा हल्का फर्मुला बेसिक छ होइन, फर्मुलाहरू छ यसमा सानो सानो, त्यस्तो अप्ठ्यारो फर्मुला पनि छैन। तिमीहरूले इनकेस एक दुई क्लास लिएको छौ, क्लास 12मा तिमीहरूले इओक्यू भनेर सुनेको होला, इकोनोमिक अर्डर क्वान्टिटी होइन, यो कुराहरू छ यसमा, धेरै इजी छ, अप्ठ्यारो पनि छैन यो च्याप्टर। अकाउन्टिङ फर मटेरियलबाट हाम्रो पास्ट इक्जामको हेर्छौ भने चाहिँ 5 मार्क्सभन्दा बढीको यिनीहरूले अहिलेसम्म दिएको छैन, 2 टु 5 मार्क्सको आउँछ यसमा क्वेसन है। र सबसे हार्ड टपिक भनेको यहाँ त्यस्तो हार्ड भन्ने छैन, तर जुन 15 मार्क्सको हुन्छ नि क्वेसन, जुन टपिकबाट स्पेसली यहाँ तिनवटा टपिकबाट 15 मार्क्सको क्वेसनहरू इक्जामिनेसनमा आइरहेको हुन्छ, त्यो चाहिँ हल्का हार्ड हो, त्यस्तो पनि हार्ड होइन, त्यो गर्न सकिन्छ है। हाम्रो फोर्थमा चाहिँ हाम्रो अकाउन्टिङ फर लेबर हो भनेर हेर, फोर्थ च्याप्टर भनेको हाम्रो अकाउन्टिङ फर लेबर हो। यो मटेरियलभन्दा अलिकति अप्ठ्यारो पनि छ र अलिकति इक्जामको हाम्रो वेटेज चाहिँ यसमा अलिकति हाई छ। हाम्रो अकाउन्टिङ फर लेबरबाट हेर्छौँ भने चाहिँ 5देखि 10 मार्क्सको क्वेसन हरेक इक्जाममा आउँछ, कहिलेकाहीँ 10 मार्क्सको हालिदिन्छ, कहिलेकाहीँ 5 मार्क्सको हाल्छ है क्वेसन। अनि त्यसपछि आएर हाम्रो accounting for overhead cost, accounting for overhead कस्टमा त तिमीहरूको एउटा इक्जाम छोडेर एउटा 10 मार्क्सको क्वेसन हुन्छ यसमा होइन, 8 to 10 marks, short मार्क्सको आउन्न यसमा, 5 4 यस्तो 5 मार्क्सको 2 मार्क्सको आउन्न यसमा, 8देखि 10 मार्क्सको क्वेसन आउँछ अकाउन्टिङ फर ओभरहेड कस्ट। यो पनि धेरै नै इजी छ। र अर्को हेर, यो भनेको हाम्रो यो टपिक यो छ नि volume and activity based costing, यो भनेको हाम्रो धेरै नै इम्पोर्टेन्ट च्याप्टर हो है, किनकि यसबाट हामीहरूले 15 मार्क्सको क्वेसन देख्न सक्छौँ इक्जाममा। हाम्रो यसको कभरेज छ 10 टु 15 मार्क्स यो च्याप्टरको है। अनि त्यस्तै गएर आएर service costing, service costing 5 to 10 marks है। यो भनेको अलिकति नयाँ हो। अब सर्भिस कस्टिङ भन्नाले हल्का म तिमीलाई ओभरभ्यू दिइदिन्छु। सर्भिस कस्टिङ भन्नाले कस्तो हुन्छ भन्दा जस्तै हामीले केही पनि कुराहरू प्रोडक्सन गर्छौँ भनेपछि नि त्यसको लागत कति हुन्छ, गुड्समा चाहिँ पत्ता लगाउन सजिलो छ र त्यो गुड्सको लागत कति हो भनेर, किनकि गुड्समा मटेरियल लाग्छ, लेबर हुन्छ, ओभरहेड हुन्छ नि, यो त यतिमा बन्यो भनेर। तर सर्भिसमा धेरै गाह्रो हुन्छ। भन न जस्तै हामीले एउटा हस्पिटल खोल्यौँ मान, हस्पिटलमा के हुन्छ, 100वटा बेड राख्यौँ, अब हामीले कति धेरै खर्च गरेको हुन्छौँ। अब एउटा पेसेन्ट हाम्रो हस्पिटलमा भर्ना भयो भनेपछि हामीले त्यो पेसेन्टसँग एक रातको कति रुपियाँ चार्ज गर्ने त, हो, यो सर्भिस कस्टिङले भन्छ के, होइन? कति रुपियाँ चार्ज गर्ने हामीले, हामीलाई लागत कति लाग्यो, हाम्रो लागतमा हाम्रो कस्टमा हामीले प्रफिट जोडेपछि बल्ल त सेलिङ प्राइस निस्किन्छ नि। हो, यो सर्भिस कस्टिङ अलिकति डिफ्रेन्ट छ, होइन? र यसबाट इक्जामिनेसनमा इजी क्वेसन आउँछ, बहुत टिपिकल टाइपको क्वेसन छ। हेर्ने हो भने चाहिँ हामीले सिए गर्ने बेला सर्भिस कस्टिङ जस्तो अप्ठ्यारो हामीलाई केही पनि, हामीलाई भनेको अर्जुन सर हामी के सर्भिस कस्टिङ जस्तो अप्ठ्यारो हामीलाई केही पनि लाग्थेन। तर तिमीहरूको बुकमा यस्तो इजी क्वेसन, एउटा स्ट्यान्डर्ड प्याटर्नको क्वेसन सोध्छ, होइन? धेरै नै इजी हुन्छ सर्भिस कस्टिङ। ल, यसमा 5देखि 10 मार्क्सको छ। त्यसपछि आएर जब अर्डर र ब्याच कस्टिङ भन्ने छ। यो भनेको मैले सबसे लिस्ट इम्पोर्टेन्ट टपिकमा क्याटेगोरी गर्छु यसलाई, होइन? यसको 2देखि 10 मार्क्सको आउँछ, होइन? यसबाट इक्जाममा यो 10 मार्क्स छ नि, 3-4 वर्षमा एकचोटि दिन्छ यिनीहरूले। तिन चारवटा इक्जाम भइसकेपछि एकचोटि 10 मार्क्सको हाल्छ। यो 2 मार्क्सको चाहिँ नै थ्योरीमा आइरहेको छ, हरेक इक्जाममा चाहिँ आउँछ। त्यही भएर यो लिस्ट इम्पोर्टेन्ट च्याप्टर भनेको यही नै हो हाम्रो। छोटो पनि छ, एउटा दुइटा क्लासमा सकिन्छ। र अर्को कन्ट्र्याक्ट कस्टिङ, यो पनि अलिकति इम्पोर्टेन्ट टपिक च्याप्टर हो, किनकि यसमा एउटा इक्जाम छोडेर यिनीहरूले क्वेसन दिन्छन्, जब दिन्छन् सिधै 15 मार्क्सको दिन्छन् यिनीहरूले है। जब यिनीहरूले यहाँबाट क्वेसन राख्छ नि कन्ट्र्याक्ट कस्टिङबाट, यिनीहरूले एउटा इक्जाम छोड्छन् र 15 मार्क्सको यहाँबाट क्वेसन आइरहेको छ, आए पनि 10 टु 15 है, कहिले 10 मार्क्स कहिले 15 मार्क्स। अब आयो प्रोसेस कस्टिङ। यो प्रोसेस कस्टिङ र कन्ट्र्याक्ट कस्टिङ सेम सेम हो। यो दुइटा छ नि, कि यसबाट आउँछ 15 मार्क्सको क्वेसन कि यसबाट आउँछ के। इक्जामिनेसनको प्याटर्न हेर्दाखेरि दुइटैबाट कहिले पनि 15-15 मार्क्सको अहिलेसम्म सोधेको छैन, बुझ्यौ? हेर, 15 मार्क्सको कतिवटा क्वेसन हुन्छ इक्जाममा? तिनवटा क्वेसन हुन्छ, दुईवटा प्र्याक्टिकल क्वेसन हुन्छ, एउटा थ्योरी क्वेसन हुन्छ। हेर, थ्योरी क्वेसन त 90% यो टपिकबाट हाल्छ, कस्ट रिडक्सन भन्ने टपिकबाट हाल्छ, होइन? 15 मार्क्सको यिनीहरूले है। अब दुईवटा प्र्याक्टिकल क्वेसन आउने भनेको 15-15 मार्क्सको तिनवटा च्याप्टर छ। एउटा chapter number 6 volume and activity based costing, अर्को कन्ट्र्याक्ट र अर्को प्रोसेस। यो तिनवटा च्याप्टरबाट यहाँबाट त हरेक इक्जाममा देख्न सकिन्छ। हो, यो दुईटाबाट हामीहरूको एउटा इक्जाम छोडेर एउटा एउटा सोधिरहेको हुन्छ यिनीहरूले। कहिले लगातार दुईवटा सोधिदिन्छ, होइन? दुईवटा इक्जाममा, फेरि 2 वर्ष सोधिदिन्न, त्यसमा यो सोधिदिन्छ, यसरी आइरहेको हुन्छ। त्यही भएर यो च्याप्टरलाई हामीहरूले छोड्न मिल्दैन। हेर, धेरै सजिलो च्याप्टर छ, दुवै गर्नुपर्छ। अब 11 भनेको जोइन्ट प्रोडक्ट र बाई प्रोडक्ट, यहाँबाट हामीहरूले थ्योरी पार्टको थ्योरीको क्वेसनहरू देख्न सक्छौँ। त्यस्तै 5 मार्क्सको आउँछ। अनि त्यसपछि एब्जर्प्सन र भेरिएबल कस्टिङ, यो पनि 5 टु 10 मार्क्सको आउँछ यसबाट क्वेसन है। अनि सिभिपी कस्ट भोल्युम एनालाइसिस, यो त सिधै तिमीलाई 10 मार्क्सको लेखे हुन्छ, थाहा छ? 10 मार्क्सको दुई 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 नम्बरको पाँचवटा दिन्छ क्या। जस्तै एउटा क्वेसनमा दुई दुई मार्क्सको पाँचवटा सानो सानो क्यालकुलेसन हुन्छ, what do mean by जस्तै बिइपी क्यालकुलेट गर अनि मार्जिन अफ सेफ्टी क्यालकुलेट गर भनेर। यो धेरै नै सजिलो छ, सिम्पल सिम्पल फर्मुलाहरू छन्, त्यस्तो हार्ड पनि छैन। कस्ट, भोल्युम र प्रफिटको एनालाइसिस। अनि च्याप्टर नम्बर 14 यो स्ट्यान्डर्ड कस्टिङ है। स्ट्यान्डर्ड कस्टिङ धेरै नै इम्पोर्टेन्ट च्याप्टर हो, यो 10 टु 15 मार्क्स। त्यसपछि बजेट फर प्लानिङ, यसलाई हामीले थ्योरीको क्याटेगोरीमा पनि राख्न सक्छौँ, 2 टु 8 मार्क्स है। अनि यो फ्लेक्सिबल बजेट, यो त कम्प्लिटली थ्योरी हो, 5 मार्क्सको आउँछ। र कस्ट रिडक्सन, यो हाम्रो मैले तिमीलाई भनिसकेँ 15 मार्क्सको यहाँबाट यिनीहरूले क्वेसन सोध्छन्, 5देखि 15 मार्क्स कस्ट रिडक्सनबाट क्वेसन सोध्छन्। त्यही भएर हाम्रो च्याप्टरको ओभरभ्यू यस्तो छ है। हेऱ्यौ नि होइन तिमीहरूले? आज हामीहरू त्यस्तो क्वेसन त हामीहरू प्र्याक्टिस गर्दैनौँ, सिम्पल अब हुन्छ नि। हजुरहरूले कसैले पनि अडियो अन गर्नु भएको छैन है, है अडियो अन गर्नु होला है। मैले केही क्वेसनहरू सोधेपछि फेरि वान साइडेड हुन्छ क्या हाम्रो कम्युनिकेसन। म देखिरहेको छु नि होइन? खै हेरौँ कसले भन्छ, मेरो आवाज आइरहेछ नि?
देखिरहनु भएको छ सर।
ओके है, तिमीले के बुझेनौ या म अलिकति फास्ट पढाउन थालेँ भने चाहिँ तिमीहरूले ठ्याक्क रोकेर भनिहाल्ने हो, किनकि कस्टिङ भनेको यस्तो हो कि तिमीहरूको यो तिनवटा च्याप्टरले तिमीहरूको कन्डिसन भन्छ क्या। यो तिनवटा च्याप्टर बुझेन भने चाहिँ तिमीहरूले यताको बुझ्न अलमोस्ट इम्पोसिबल हो। तिमीहरूले हुन्छ नि सर यो पढ्दैन म, यो पनि पढ्दैन, यो पढ्छु, यस्तो भन्न मिल्दैन। किनकि एउटा कस्ट भनेको सिम्पल के होइन, हाम्रो यो एउटा कस्ट भन्ने शब्द नै पढाउँ आज हामीहरू। कस्ट हेर्दा यति सानो छ नि, यो भनेको नि तिमीहरूको अहिलेसम्म तिमीहरूलाई एउटा क्वेसन सोध्छु, फाइनेन्सियल अकाउन्टिङ अगाडि आउँछ होला कि कस्ट अकाउन्टिङ अगाडि आउँछ होला भन त मलाई। सुरुमा हामीले कस्टको अकाउन्टिङ गर्छौँ होला कि फाइनेन्सियलको अकाउन्टिङ गर्छौँ होला? फर्स्टमा के आउँछ?
कस्ट।
फर्स्टमा कस्ट आउँछ। तर हाम्रो इक्जामिनेसनमा कस्तो छ, यिनीहरूले सुरुमा हामीलाई फर्स्ट इयरमा फाइनेन्सियल एकाउन्टिङ पढाउँछन्, सेकेन्ड इयरमा कस्ट पढाउँछन्, तर सुरुमा कस्ट आउँछ, किनकि सुरुमा त सामान बन्नु पर्यो नि त, बनेपछि त्यसलाई बेच्ने हो। नेपालको सिनेरियोमा कस्ट एकाउन्टिङ भनेर त्यस्तो ऊ छैन यहाँ, होइन? तिमीहरू बाहिर इन्डियामा जान्छौ भने चाहिँ एउटा सिएमए भनेर एउटा कोर्स छ, कस्ट म्यानेजमेन्ट एकाउन्टिङ। यो सिए भन्दा पनि अप्ठ्यारो हो कि, किनकि त्यहाँ फ्याक्ट्रीहरू छ नि त, ठुलो ठुलो फ्याक्ट्रीहरू, उनीहरूलाई त्यो प्रोडक्टको लागत थाहा पाउनुपर्छ क्या।
कतिमा बनायौँ त हामीले? हाम्रो नेपालमा कस्तो छ, हामीहरू इम्पोर्ट गर्छौँ, बनिसकेको सामान इम्पोर्ट गर्छौँ, के को कस्ट त त्यहाँ हो कि भन त? बनिसकेको सामान हामीले ल्याएर बेचेपछि त कस्ट त निकालिसक्यो अरू कसैले, हामी त प्रफिट जोड्ने हो त्यहाँ। त्यही भएर कस्ट त्यति युज हुँदैन क्या नेपालमा है। हामीहरू धेरै त्यस्तो फ्याक्ट्रीहरू छैनन् कि कस्ट पुरा निकाल्ने। अब यो भनेको हाम्रो हेर, कुनै पनि हामीहरूले वस्तु बनाउँदाखेरि हाम्रो लाग्ने खर्च, त्यसलाई नै कस्ट भन्छ। त्यो भनेको लागत हो। हाम्रो कुनै पनि सामान बनाउँदाखेरि, ल मेरो हातमा के छ हेर त, ल यो ल्यापटप छ है, हेर यो ल्यापटप। अब यो ल्यापटप बनाउँदाखेरि कसैले एप्पलले यसलाई कतिमा बेच्यो भन त? मान 1,50,000मा एप्पलले बेच्यो। यो कसरी थाहा पायो के एप्पलले म 1,50,000मा बेच्छु भनेर? भगवान् आएर भन्यो त? कसले आएर भन्यो यो 1,50,000मा बेच भनेर? यो नि यसले आएर भन्यो के, यो फर्मुलाले आएर भन्यो, जुन तिमीहरूले फोर क्लासमा पढेको हो, यो याद छ भने चाहिँ cost plus profit is equal to selling price भनेर हो कि होइन? फोर क्लासमा पढेको याद छ? SP minus CP is equal to profit भनेर पढ्थ्यौँ नि त, हो बुझेनौ? हामीहरूलाई यसको मतलब छैन, यहाँ यसको मतलब छैन। अब हामीहरू यो हो के, बुझेनौ? कस्ट भनेको हुन्छ नि, हो यो क्यालकुलेट गर्न सिक्छौँ हामीहरू हो। अब कहिलेका के हुन्छ, बढी निस्क्यो भने चाहिँ यसलाई म्यानेज गर्ने हो, यही पढ्ने हो। कस्ट धेरै आउँछ भने चाहिँ अब कस्टलाई म्यानेज गर्न कसरी सकिन्छ, कस्ट म्यानेजमेन्ट अकाउन्टिङ। त्यो म्यानेजमेन्ट गरिसकेपछि त्यसको रेकर्ड राख्नुलाई के भन्छ? अकाउन्टिङ भन्छ के। अकाउन्टिङ भने के ठुलो कुरा होइन, कस्टको रेकर्ड राख्ने हामीले है, कस्टको रेकर्ड राख्ने भनेको कस्ट अकाउन्टिङ हो। फाइनेन्सियल म्याटरको रेकर्ड राख्नुलाई फाइनेन्सियल अकाउन्टिङ भन्यो है। अब हेर, यो कस्ट भयो, यो प्रफिट भयो, यो सेलिङ प्राइस भयो। यो सेलिङ प्राइस भन्ने कुरा छ नि, जस्तै यही ल्यापटपको म तिमीलाई कुरा गर्छु है, हेर है, यो कस्ट भयो, यो प्रफिट भयो, यो सेलिङ प्राइस भयो है। Cost plus profit is यो सेलिङ प्राइस भयो। अब यो ल्यापटप मार्केटमा मानौँ 1.5 लाखमा बिकिरहेको छ पहिल्यैदेखि है मानौँ। अब के हुन्छ थाहा छ, यो मार्केटको प्राइस हामीले कहिले कन्ट्रोल गर्नै सक्दैनौँ के। मार्केटको प्राइस छ नि डिमान्ड र सप्लाईले कन्ट्रोल हुन्छ भन्ने खोजेको। यसको माग कति छ त यो प्रोडक्टको? मानौँ यो प्रोडक्ट 100वटा छ, किन्न कोही पनि आइरहेको छैन भने यसको प्राइस घट्यो। यो प्रोडक्ट 100वटा छ तर किन्ने 200जना आएपछि नि यसको प्राइस बढ्यो कि। त्यही भएर सेलिङ प्राइसलाई नि कसैले म्यानेज गर्नै सक्दैन, पहिलो कुरा सिधा सिम्पल। अब आयो प्रफिट। यो प्रफिट भन्ने छ नि, यो प्रफिट भनेको फिक्स हुन्छ जहिले पनि। मैले 1 करोड रुपियाँ कुनै कम्पनीमा लगानी गरेपछि नि मैले भन्छु सिधै मलाई 10% चाहियो प्रफिट, सिधै यहाँ आयो के 10 लाख भनेर। यो पनि हुन्छ नि कन्ट्रोल गर्नै सकिन्न। हामीले कन्ट्रोल गर्ने भनेको यसैलाई नै हो कि कस्टलाई हो, या म्यानेज गर्ने, कहाँ हामीले बढी खर्च गरिरहेछौँ, कहाँ हामीले खर्च कम गरिरहेछौँ हो। यो कुराहरू हामीहरूले हाम्रो टपिकको, हाम्रो यो च्याप्टरको यो तिनवटा कुरामा, यो तिनवटा टपिकमा पढ्छौँ कि अकाउन्टिङ फर मटेरियल, लेबर र ओभरहेड। यहाँ हामीले के पढ्छौँ, कस्टलाई कसरी म्यानेज गर्ने त्यो कुराहरू पढ्छौँ हो। यो कुराहरू तिमीले थाहा पाएनौ भनेपछि हाम्रो कस्टिङ पढ्नु बेकारै भइहाल्यो। हेर, इक्जाम पास त यही अहिले बोलेको एक शब्द नबोलेर पनि सिधै क्वेसन गरेर पनि इक्जाम पास हुन्छौ, त्यो मात्र हाम्रो मोटो होइन। इक्जाम त पास हामीलाई गर्नु छ होइन, तर बुझेर के बुझौँ न। एउटै क्वेसन इक्जाममा रिपिटेडली सोधिरहेको छ, त्यही क्वेसन 5 चोटि गराएर 10 चोटि तिमीलाई गर्न पठाएपछि त आइहाल्यो त, सकिहाल्यो नि होइन। कन्सेप्ट भयो भनेपछि कहिलेकाहीँ अलिकति क्वेसन घुमाएर दियो भने पनि केही फरक नपरोस्। अब हेर है यहाँ, ल हेर, अब यही ल्यापटपमा जाऊँ, धेरै टाढा पनि नजाऊँ हामीहरू। अब सुन, एउटा ल्यापटप बनाउनको लागि नि जहिले पनि संसारमा एउटा ल्यापटपमा संसारको हरेक कुरा बनाउनको लागि नि तिनवटा मात्र खर्च हुन्छ नि क्या। मेन खर्च भनेको थाहा छ के हो त्यो? एउटा पहिलो यसमा मटेरियल लाग्छ। अब मटेरियल आइसकेपछि त्यो मटेरियललाई कन्भर्ट गर्नको लागि हामीलाई लेबर चाहियो है। अब यिनीहरू त काहीँ न काहीँ बसेर काम गर्नु पर्यो नि त, फ्याक्ट्री चाहियो, ऊ चाहियो, त्यसको खर्चलाई भन्छ ओभरहेड। यति तिनवटा खर्च हो क्या कुनै पनि वस्तु बनाउनको लागि हामीलाई चाहिने, मटेरियल, लेबर र ओभरहेड है। त्यही भएर हाम्रो तिम्रो जहिले पनि कस्ट सिट बनाउँछौ नि, कस्ट सिट बनाउनुलाई हेर्नु, हामीले सुरुमा मटेरियलको खर्च लिन्छौँ, लेबरको खर्च लिन्छौँ, ओभरहेडको खर्च लिन्छौँ, अनि आइरह आउँछ प्राइम कस्ट भनेर। नोटिस गरेछौ कि गरेछैनौ? सुरुमा के केही कुराको लागत थाहा पाउनु छ भनेपछि के है, मटेरियलको खर्च लिने भयौँ, लेबरको खर्च लिने भयौँ, ओभरहेडको खर्च लिने भयौँ। त्यही भएर मैले तिमीलाई फेरि भनिरहेको छु, यो तिनवटा टपिक भनेको माथिको स्किप नगर्नु है, यो तिनवटा टपिक है।
कस्ट भनेको थाहा पायो नि सबैले के हो? कस्ट भनेको कुनै पनि सामान प्रोडक्सन गर्ने बेला, प्रड्युस गर्ने बेला हामीलाई लाग्ने लागत, त्यसलाई नै कस्ट भनिन्छ। र तिनवटा कुराहरू मात्र लाग्छ कुनै पनि सामान प्रड्युस गर्नको लागि। त्यो एउटा त्यसमा मटेरियल लाग्छ, त्यसमा लेबर लाग्छ र त्यसमा आउँछ अर्को ओभरहेड, ओभरहेडको खर्चहरू। ल, अनि यो यसको बेसिसमा अरू सबै कुराहरू हामीले पढ्छौँ कि है, यिनीहरू तिनवटा टपिकको बेसिसमा। कभरेज कम छ यहाँ तिनवटा टपिक। तिमीलाई म्याक्सिमम् टु म्याक्सिमम् सोध्ला 15 to 25 30, 20 to 25 30 जति सोध्ला तिनवटा टपिकबाट हेर, होइन? र यो टपिकले यो बाँकी टपिक बराबरको टाइम लिन्छ क्या फेरि, किनकि हाम्रो सारा हुन्छ नि यसैमा डिपेन्डेन्ट छ कि यो हामीले कतिको बुझ्यौँ, मटेरियल कतिको बुझ्यौँ, लेबर कतिको बुझ्यौँ र ओभरहेड कतिको बुझेछौँ, त्यो अनुसारले। बाँकी त सबै त्यही नै हो क्या, त्यही कुराहरू नै आउने हो यहाँ। हाम्रो यो टपिकहरू त यति नै भयो होइन? रोक एकचोटि आएर। साह्रै पो पसिना आयो त मलाई। ल, र यसमा आएर हामीहरू अब पढाइ सुरु गर्ने बेला भोलिदेखि, आज त भन्दैन, आज त हाम्रो यो फेरि अर्को क्लास पनि हुन्छ नि त। हामीहरू यो टपिक छ नि, यो टपिक हामीहरू पढ्दैनौँ। किन थाहा छ? यो टपिकले कन्सेप्चुअल फाउन्डेसनले हुन्छ नि यहाँ पढाइ हुने कुराको बारेमा भन्छ क्या। यहाँ जति कुरा पढाइ हुन्छ नि, हामीले यो पढ्ने बेला अलिअलि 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 पढिरहेको हुन्छौँ है। हो, त्यो सबै पछि गरी यो च्याप्टर सकिसकेपछि बल्ल हामीहरू च्याप्टर वानमा आउँछौँ। त्यो मैले तिमीलाई पढाउनै पर्दैन, तिमीहरू आफै क्वेसन सल्भ गर्न सकिहाल्छौ। अहिले सिधै म त्यहाँ जान मिल्दैन क्या। बिस्तारै हामीहरूले एउटा के गर्नु पर्यो, बेस बनाउनु पर्यो पढ्ने बेला है, हामीहरूले बेस बनाउनु पर्यो होइन। अब त्यो बिस्तारै बिस्तारै हामीहरू कस्ट कन्सेप्टको बारेमा पढ्यौँ, त्यसपछि अरे मटेरियलको, लेबरको, ओभरहेडको बारेमा पढ्यौँ भने चाहिँ नि हो यसको फाउन्डेसन हामीलाई आफै थाहा पाइहाल्छौँ। अब यो सबजना सिम्पल के भन्नु पऱ्यो, अब सुरुमा हामीले घर बनाउँछौँ, घर बनाइसकेपछि बल्ल जग हाल्छौँ के, सिम्पल भन्नुपर्दा। अहिले मैले सिधै यहाँबाट उठाउन थालेँ भनेपछि नि अब एउटा क्वेसन भनिदिन्छु इक्जाममा आइराख्ने होइन तिमीलाई, what is the advantage of cost accounting सोध्यो अरे क्या है। What is the advantage of cost accounting, यति पढ्ने बेला नै तिमीहरूलाई 20वटा एडभान्टेज थाहा हुन्छ क्या। यहाँमा दुईवटा किन भनौँ कि तिमीहरूलाई अहिले जब हामीले पढ्छौँ नि, what is the advantage of cost accounting, अब cost accounting what do mean by cost accounting यिनीहरूले सोध्ने भनेको, what is the two objective of cost accounting, what are the limitation of cost accounting। अब यो हामीले यहाँ पढेर फाइदा छैन क्या, यहाँ पढ्दै जान्छौँ नि लिमिटेसन पनि तिमीहरूले थाहा पाइहाल्छौ, यसको अब्जेक्टिभ किन रहेछ त हामीले पढेको थाहा पाइहाल्छौ है। त्यही भएर हामीले यो च्याप्टरलाई अहिले हामी स्किप गर्छौँ, हामीहरू कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसनबाट पढ्छौँ, त्यो युनिट नम्बर 2। अब सर हामीले पढ्ने बेला के के लिएर आउने त, कुन बुक लिएर आउने भनेपछि तिमीहरूले केही नल्याऊ, तिमीहरू सिम्पल ओल्ड is gold जुन हो अहिलेको लेटेस्ट, अनि थ्योरी क्वेसनहरू म हल्का तिमीहरूलाई लेखाइदिन्छु है। भन्ने बेला त म पढाउनुमा नेपालीमा पढाउने हो, तर लेख्ने बेला म इङ्ग्लिसमा लेख्छु है। यसमा चाहिँ उ नगर्नु, किनकि नेपालीमा लेख्न अलिकति मलाई गाह्रो पनि लाग्छ, बाहिर पढेर पनि भएर होला होइन। म इङ्ग्लिसमै लेख्छु, सम्झाउनु त मैले नेपालीमै हो। सिम्पल सिम्पल वर्डहरू त म नेपालीमै भन्छु, तर लेखा कस्तो भन्दाखेरि तिमीहरूलाई जस्तै फिक्स कस्ट भनेर ऊ भने चाहिँ यो स्थिर लागत हो, स्थिरमा भनिदिन्छु तिमीहरूलाई है। भेरिएबल कस्ट भनेपछि यो परिवर्तनशील लागत हो भनेर भनिदिन्छु, तर मैले त्यो परिवर्तनशील लागत भनेको यो यो भनेर म यस्तोहरू चाहिँ जाँदैन, म भेरिएबल कस्ट भनेको यो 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 भनेर यसरी जान्छु है। हामीहरूले कहाँबाट स्टार्ट गर्छौँ गरे, हामीहरूले च्याप्टर 2बाट स्टार्ट गर्छौँ। मैले अहिले फास्ट पढाइरहेको जस्तो लागिरहेको तिमीहरूलाई, भन त, अलि फास्ट गएको जस्तो लागिरहेछ?
छैन सर।
छैन नि होइन? किनकि यो कस्तो भन्दाखेरि हामीहरूलाई चाँडो सक्नु पनि छ के है, अलिकति हामी बिस्तारै त्यो क्याम्पसमा पढेको जसरी हुँदैन।
छैन, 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 छैन।
मलाई थाहा छ तिमीहरू जुन छ नि अहिलेसम्म त म यो सोचेर पढाइरहेको छु होइन, तिमीहरूलाई केही आउँदै आउँदैन। Little knowledge is most dangerous भन्छ नि, त्यो यहाँ अप्लाई हुन्छ। तिमीहरूलाई अलिकति थाहा छ भनेपछि नै तिमीहरू कन्फ्युज हुन्छौ कि यहाँ पुरै जिरो, केही पनि थाहा छैन तिमीहरूलाई। फर्स्ट टाइम तिमीहरूले पढिरहेको छौ, तिमीहरूलाई यो भनेको के हो केही पनि थाहा छैन। तिमीहरूले त्यो ल्याएर जति पढेछौ नि त्यसलाई दिमागमा उता राख होइन, हामीहरू यहाँबाट उ गर्छौँ र हाम्रो यो कोर्स इजिली तिमीहरूको इक्जाम अगाडि सकिन्छ पनि र तिमीहरू इक्जाम मस्तले एटेन्ड पनि गर्न सक्छौ। पास त 100% हुन्छ तिमीहरू, यो ग्यारेन्टी लिएर बस्छ। पास त तिमीहरू कस्टिङमा पास हुन केही पनि गाह्रो छैन, कस्टिङमा गाह्रो मार्क्स लिएर आउन, त्यो पनि त्यो लेभलको राम्रो मार्क्स के।
किनकि हेर न, यसमा कति मार्क्सको, लगभग 30 टु 35 मार्क्सको थ्योरी आउँछ, होइन है? जो मान्छेको कम मार्क्स आउँछ नि, त्यसले यो एटेन्ड गर्छ क्या। 15 15 15 मार्क्समा एउटा थ्योरी 15 मार्क्सको आउँछ क्या। त्यो नगर क्या थ्योरी, तिमीहरू प्र्याक्टिकल गर न। दुइटा 15 15 मार्क्सको 30 आउने चान्स छ। तर तिमीहरू थ्योरी गर, तिमीलाई 10देखि 12भन्दा बढी त यिनीहरूले मरे पनि दिन्नन्, बुकै एजिटी सार्यो भने पनि है। त्यही भएर हामीहरू जति प्र्याक्टिकलै बढी फोकस गर्छौँ। अब थ्योरी बनाले प्रोपर थ्योरी पनि हुन्न। हेर, अब तिमीलाई फर्मुला लेख्न सोधिदिन्छ, अब त्यसलाई के थ्योरी भन्नु? त्यो त प्र्याक्टिकलकै पार्ट पऱ्यो नि त। अब यो च्याप्टर 1 भनेको र च्याप्टर 17, यिनीहरू भनेको कम्प्लिटली थ्योरी। यहाँ प्र्याक्टिकलको एउटा पनि क्वेसन हुँदैन है। यहाँबाट त्यही हो, what do mean by cost accounting, financial accounting, objective सब्जेक्टिभै सोध्छ, त्यस्तो अरू केही पनि सोध्दैन। त्यही भएर हामीहरू आफ्नो पढाइ स्टार्ट गर्छौँ यहाँबाट। के लिएर आउने तिमीले? ओल्ड is gold लिएर आउने है। है, ओल्ड is gold लिएर आउने। बुझ्यो कि बुझेनौ सबैले? अब बुक छ भनेपछि हेर, म खास त अब हामीसँग टाइम छैन। मैले रियलमा अब आफू हुन त उल्टोमुखी देख्छु होला, आफ्नो के उसमा क्याम्पसमा पढाउने भनेको त मैले यो बुक हो, अस्मिता पब्लिकेसनको है। अनि यो बुकमा त राम्रो छ, यो बुक पनि नराम्रो छैन, तर ओभरै क्वेसन छन् यसमा, धेरै धेरै चाहिने भन्दा धेरै नै क्वेसन छ। यो त सिधै सिएकोलाई सोचेर बनाएको जस्तो बुक लागिरहेछ। धेरै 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 नै क्वेसन छ यसमा। हामीलाई ओल्ड is gold best छ। मैले पढाउने थ्योरी यहाँबाट, क्वेसन त म यिनीहरूलाई उहाँ क्याम्पसमा पनि म ओल्ड is गोल्डबाट नै गराउँछु है। ओके, तिमीहरूलाई मेरो नाम थाहा छैन भनेपछि मेरो नाम उमेश प्याकुरेल हो है। By profession I am chartered accountant. र मेरो अब एकाडेमिक क्वालिफिकेसन भन्छौ भनेपछि मेरो यहाँ त त्यो सब्जेक्ट पढाइ हुन, बिकम र एमकम कम्प्लिट गरेको छु मैले इन्दिरा गान्धी ओपन युनिभर्सिटी है, दिल्लीबाट। मसँग बिबिएसको छैन र अहिले हामीहरू लडिरहेको छौँ, खै बिबिएसको they degree भनेर। अब के हुन्छ?
सबैजनाले क्यालकुलेटर पनि ल्याउनु जरुरी हुन्छ भनेर भन्नु पर्ला सर, होइन? कति क्यालकुलेसन चाहिँ सबै स्टुडेन्टले नै गर्नुपर्छ है, त्यति काम चाहिँ गर्नु पर्यो।
क्यालकुलेटर लिएर आउने है। र क्वेसन तिमीहरू, क्वेसन त म यहाँ पनि देखाइदिन्छु तिमीहरूलाई, होइन? बुझ्यो? क्वेसन त तिमीहरूको यहाँ पनि हुन्छ। क्यालकुलेटर चाहिँ लिएर आउनु क्यालकुलेट गर्नको लागि। ल, अब मैले भनिसकेँ हामीले के के पढ्ने हो भनेर। 17वटा टपिक छन्। अब हाम्रो क्लासको लेन्थ 1 आवर हुन्छ है। हाम्रो क्लासको लेन्थ 1 आवर हुन्छ र त्यसपछि आएर 34। अब हेरौँ 30 कति क्लास लाग्न सक्छ, त्यो तिमीहरूमा भर पर्छ। हेर, अब तिमीहरूले राम्रोसँग बुझ्यौ भनेपछि हो, अलिकति फेरि रिभाइज गर्नु पऱ्यो भने चाहिँ अलिक धेरै लाग्न सक्छ। क्लासको लेन्थको अब हामीहरू सरहरू बसेर डिस्कस गर्छौँ होइन, कति कतिमा भ्याउने भनेर है। 1 घन्टाको मात्र क्लास छ भने जस्तै हेर, 40 क्लास त मलाई मिनिमम लाग्छ, 30-40 क्लास त मलाई मिनिमम लाग्छ। ल, एक महिनाको त हुन्छ मजाले। र हाम्रो क्लास चाहिँ नि अब स्याटरडे के हुन्छ थाहा छैन है, क्या क्लास हुनसक्छ होला, किनकि यो हाम्रो भनेको कलेज होइन है। स्याटरडे हाम्रो क्लास हुन्छ। अब कुनै स्याटरडे लास्टै केही पऱ्यो भने चाहिँ छुट्टी लिनुला। र कुनै दिन तिमीहरूले क्लास लिन सकेनौ भनेपछि पनि नो प्रब्लम, यो क्लास रेकर्डेड भइरहेको छ, यो तिमीहरूले हेर्दा हुन्छ है। यसको मतलब यो होइन कि त्यो रेकर्डेड क्लास त आइ त हाल्छ, के क्लास एटेन्ड गर्ने, यो नगर्नु, किनकि क्लासमा धेरै कुराहरू पनि हुन्छ नि, हामीले सल्भ गर्छौँ, धेरै कुराहरू हुन्छ क्लासमा पनि। तिमीहरूले क्वेसन सोध्न पायो मलाई लाइभ है।
कुनै कुनै स्याटरडे चाहिँ विकली टेस्ट पनि हुन्छ है, टेस्टमा नि सबैजना अटेन्ड हुनुपर्छ। स्याटरडे स्याटरडे टेस्ट नै हुन्छ सर।
लाइन कटिरहेको हुन्छ कि यतातिर रेकर्डेड क्लास चाहिँ डेली आए राम्रो।
डेली आउँछ रेकर्डेड क्लास त।
क्लास सकेको 10देखि 11 बजेसम्म आइसक्छ बेलुका, नत्र भने चाहिँ भोलिपल्ट बिहान 11 बजेसम्म आउँछ है। यो प्रोसेस हुन, डाउनलोड हुन नि टाइम लाग्छ नि त। तिन चार
लाइन कटिरहेको हुन्छ यतातिर, त्यही भएर।
ए, हुन्छ, त्यो क्लास सकेको बेलुका 11 बजेसम्म, नत्र भने भोलि बिहान आइहाल्छ है त।
बुझ्यो कि बुझेन? कस्तो पसिना आएको, एकछिन रोक है यो म त।
फेरि भनिदिनु न।
के भन्यौ?
के भन्नुभएको?
फेरि भनिदिनु न भन्नु खोजेँ।
के चाहिँ फेरि भन्नुभएको हो?
हजुर, त्यो क्लासहरू कहिले कहिले हुन्छ भन्नुभएको थियो नि, त्यो चाहिँ।
ए, हाम्रो भन्नु सारा?
11 बजीसम्म के के भन्नुभएको थियो, मैले बुझ्दै बुझिनँ।
होइन, क्लास हुने भनेको चाहिँ, लाइभ क्लास हुने भनेको चाहिँ अकाउन्टको 7देखि 8 बजीसम्म हो, फाइनान्स 8देखि 9 बजीसम्म हुन्छ, इकोनोमिक्स चाहिँ फ्राइडे स्याटरडे अलिक धेरै टाइमको हुन्छ। अनि स्याटरडे स्याटरडे विकली टेस्ट हुन्छ। अहिले त सुरु सुरु छ, अलिक क्लास भए पछाडि विकली टेस्ट नै हुन्छ।
रेकर्डेड भिडियो चाहिँ बेलुका 11 बजेसम्म। अब यहाँ हाम्रो बिबिएस मात्रै होइन, एमबिएस अरू अरू क्लास नि छ, त्यही भएर त्यो भिडियो प्रोसेस डाउनलोड हुन अलिक टाइम लाग्ने भएको भएर बेलुका 11 बजेसम्म आउँछ, नत्र भने भोलि बिहान 11 बजेसम्म आउँछ है त रेकर्डेड भिडियो चाहिँ।
त्यो चाहिँ कता आउँछ, वाट्सएपको ग्रुपमा?
त्यो चाहिँ भनेको अहिले टेलिग्राममा हो, तर अब हाम्रो टेलिग्राम भन्दा नि वेबसाइट बन्दैछ। वेबसाइट बने पछाडि हजुरहरूलाई त्यहाँ एड गर्छौँ, त्यहीँ पाउनुहुन्छ है त। आज त फर्स्ट क्लास हो नि त हाम्रो, त्यही भएर अहिले चाहिँ छैन, अलिक दिन पछाडि वेबसाइटमै आउँछ है त, हजुरहरूलाई एड गर्छौँ। यो त हजुरहरूलाई अहिले म यो त अहिले भरे हजुरहरूले वाट्सएप ग्रुपमै पाउनुहुन्छ होला।
अहिले त
भरे अर्थात् भोलिसम्ममा वाट्सएप ग्रुपमै पाउनुहुन्छ यो भिडियोहरू चाहिँ है त।
आजको भिडियो त हाम्रो त्यस्तो पढाइ त त्यस्तो केही पनि हुँदैन। आज हामी सिम्पल डिस्कस गर्छौँ। म तिमीहरूको हल्का त्यो लेभल हेर्छु, कतिसम्म तिमीहरू सक्छौ, होइन? आज भनेको यो भनेको हाम्रो सानोतिनो टेस्ट हो कि म सर्टन क्वेसनहरू तिमीहरूलाई आफैले फ्रेम गरेर भन्छु, होइन? त्यो सायद कुनै कुनै इक्जाममा आएको क्वेसन हुन्छ, तिमीले सल्भ पनि गरिदिन्छौ कि। अब त्यो एउटा प्रोपर वेमा सल्भ गर्न सक्दैनौ है। म तिमीलाई एक दुईवटा क्वेसनहरू यहाँ फर्म गर्छु, हेरौँ है। सिम्पल सिम्पल क्वेसन हो, त्यस्तो हार्ड पनि हुँदैन। तिमीहरू गर्न सक्छौ कि सक्दैनौ है। Sales unit 20,000 है। Sales price rupees 20 per unit है। आयो हाम्रो। त्यसपछि 200 पर युनिट है। निकालेर 8 5 छ 40, 4 भयो, 5 दुना 10, 14, 2 दुना 4, 40। ल टक्कै हेर त, कसैले क्वेसन। हामीले 20,000वटा युनिट बेच्यौँ है। एउटा युनिटलाई पर्छ 200 रुपियाँ। यो बनाउने युनिटमा हाम्रो होला मटेरियलको खर्च आयो 80,000 किलो, एक किलोलाई पर्छ 5 रुपियाँ र 2 किलोबाट एक युनिट बन्छ। लेबर भयो हाम्रो 50,000 घन्टा युज भयो र एक घन्टाको रेट हो 20 रुपियाँ। 20 पर आवर लेखिदिन्छु ल है। 1 our rate 20 लेख्ने बित्तिकै तिमीले बुझ्नुपर्छ, एक घन्टाको रेट 20 हो। अब हामीलाई फाइदा कतिको भयो त, प्रफिट कति भयो? ल खै क्यालकुलेट गर त, सक्छौ कि सक्दैनौ? सक्छौ? ट्राई गर त, कसले निकाल्न सक्दो रहेछ। ल है, मलाई प्रफिट भन है, तिमीहरूले मुखले बोलेर भन्नुपर्छ है। बुझ्यौ नि होइन? क्वेसन सुनिरह। हेलो, म तिमीहरूको हल्का बेसिक लेभल मात्रै हेर्न खोजेको के। सुनिरहेको छ नि? आवाज आइरहेको छैन कि माइक गयो मेरो फेरि?
होइन, सुनिरहेको छ सर।
सुनिरहेको छ। स्टुडेन्ट किन यस्तो साइलेन्स? के को लाज मानिरहेछन्?
सबैजना खाना पकाउँदै क्लास लिइरहनु भएको हो कि के हो?
कस्टिङमा हुँदैन यसरी है, यो थ्योरी सब्जेक्ट होइन। प्लिज, यहाँ तिमीहरूको इन्भल्भमेन्ट मलाई एक घन्टा पुरा चाहिन्छ, किनकि हामीहरूले अहिले एक वर्षलाई नि एक महिनामा कन्भर्ट गरिरहेको छौँ। हो, त्यो एक वर्षमा पढ्ने कुरा हामीलाई एक महिनामा पढ्नु छ, त्यो पनि अझ बेटर वेमा भनेपछि हजुरहरूको इन्भल्भमेन्ट चाहिन्छ, धेरै राम्रो राम्रोसँग चाहिन्छ।
बुझ्नुभयो कि भएन? हजुर इन्भल्भ हुनुपर्छ, होइन भने त मलाई थाहा हुँदैन, म त यता ब्याक गइदिन्छु, फेरि रेकर्डिङ अन होला, कोही पनि नबोल्यो भनेपछि। भोलिदेखि चाहिँ यो प्रब्लम आउँदैन, आज मात्र हो। ल भन त कसले निकाल्न सक्छ हामीलाई फाइदा कति भयो? हामीले यतिको बेच्यौँ है, हामीलाई खर्च यतिको आयो।
सर यो 2 केजी 1 युनिट भनेको चाहिँ कस्तो हो, बुझेन।
कस्तो हो भनेको म सिम्पल तिमीहरूलाई भन्छु, 2 केजी 1 युनिट भनेको 2 केजी त हामी मिल्दैन, रोक यो 4 केजी हुनुपर्छ। ल ठिकै छ। यो भनेको 4 किलो मटेरियल युज भएपछि बल्ल 1 युनिट बन्छ भनेको के, बुझेनौ भन्नु खोजेको? मैले 10वटा सर्ट बनाएँ हो, एउटा सर्ट बनाउन 2 मिटर लाग्छ भने त मलाई त मटेरियल त 20 मिटर लाग्यो त कपडा त हो। त्यस्तै भनेको के, हामीलाई केही कुरा बनाउनको लागि 80,000 किलो, हामीले केही कुरा बनाउनको लागि हामीले 80,000 किलो युज गऱ्यौँ भने चाहिँ यसबाट 20,000वटा युनिट बन्ने भयो। यसको मतलब भनेको के हो, एक युनिट बन्नको लागि 4 किलो लाग्ने भयो कि। यसको इन्भल्भमेन्ट केही पनि छैन यो क्वेसनमा, हल्का तिमीलाई कन्फ्युज बनाउनको लागि दिँदैको, तिमीहरू झनै कन्फ्युज भयो। यसलाई तिमीहरूले मतलबै नगरे पनि केही फरक पर्दैन यो पोइन्टलाई, त्यो पनि एन्सर मिल्छ। ल म पनि यहाँ क्यालकुलेट गर्छु है कति हुने रहेछ है।
1, 2, 3, 4, 5, 6।
20,000 इन्टु 200, 8 5 जा 40, 0 0 0 0, माइनस 5 2 छ 10। कति आयो हाम्रो प्रफिट? जस जसको यति एन्सर आयो नि 26 लाख, त्यो राइट छ है। हेर कस कसले निकाल्यो त 26 लाख भन त, कस कसको आयो 26 लाख?
मेरो त आएन सर।
र त्यसो मेरै मिस्टेक भयो, स्योर छु म।
मेरोमा 14 लाख निकालेँ मैले खै।
हो र, तिम्रो राइट हुन सक्छ है, हेरौँ न कति आउँदो रहेछ है। अब तिमीले कहाँ मिस्टेक गर्यो, मैले कहाँ मिस्टेक गरेँ हेरौँ। मेरो सेल्स कतिको हुने भयो रोक त, मेरो सेल्स कतिको हुने भयो कसले भन्छ? मैले 20,000वटा युनिट बेचेँ, एउटाको कति 200 भनेपछि कति भयो? 40 0 0 0 0 0,
4 अनि छवटा शून्य।
40 लाख।
40 लाख भयो। अब मैले यसमा लागत कस्ट घटाउनु पर्यो। सुरुमा के छ? मटेरियलको कस्ट छ हो। मटेरियल कतिको लाग्यो? 80,000 किलो लाग्यो, एक किलोलाई 5 रुपियाँ, कति भयो? 4 लाख
8 40
हो, 4 लाख भएन। त्यसपछि आयो अर्को कसको खर्च? लेबरको खर्च। अब मैले लेबरको पनि त मेरो खर्च हो त, लेबर भनेको सेल्समा खर्च घटाउनु पर्यो त, यो 4 लाख घट्ने भयो। लेबरको खर्च कति आएर त? 50,000 घन्टा यिनीहरूले के गर्ने रहेछन्? काम गर्ने रहेछन्। एक घन्टाको 20 रुपियाँ, यो कति भयो? 10 लाख भयो हो। अब हेर, सेल्समा कस्ट घटाउ, प्रफिट कति भयो? 26 लाख भएन? बुझ्यौ हो कि होइन?
निकाल्न त्यही निकालेको थिएँ, लास्टमा चाहिँ मिस्टेक भएछ मेरो।
हो, त्यसलाई मिस्टेक हुन्छ, तिमीले ध्यान दिनुपर्छ। अब हेर, यही क्वेसनमा है, यही क्वेसनमा यहाँ यिनीहरूले मैले जुन लेखेको थिएँ नि 2 kg is equal to 1 unit लेखेको भइदिएको भए के हुन्थ्यो थाहा छ? एन्सर फरक आउँथ्यो। किन थाहा छ? अब हेर, हो हेर, यहाँ सिम्पल है दिमागमा, यो सिम्पल दिमागमा माइन्ड मात्र गरेको है, यो हुन्छ नि तिमीहरूको माइन्ड मात्र हल्का सार्प बनाएको, केही पनि फरक पर्दैन। तिमीले सिम्पल के बुझ भन्दाखेरि हामीले कतिवटा युनिट बेच्यौँ? 20,000। कतिवटा युनिट बेच्यौँ हामीले? 20,000वटा युनिट बेच्यौँ, हो कि होइन? अब सोच, यो 20,000वटा युनिट बेच्नको लागि हामीलाई कति किलो मटेरियल लगाएको होला त? सिम्पल म्याथ भन मलाई, कति किलो लगाएको होला? 40,000 किलो लगाएको होला, हो कि होइन? यो को कोले समात्न सक्यो? हेर, एउटा युनिट बनाउनको लागि 2 किलो मटेरियल लाग्छ अरे, भनेपछि 20,000 युनिट बनाउनको लागि कति लाग्ने रहेछ? 40,000 किलो। अब यसले यहाँ 80,000 किलो लेखे पनि म यहाँ अब 40,000 किलो मात्र घटाउँछु के, बुझ्यौ कि बुझेनौ?
किनकि मैले के सोच्ने भए अरू 40,000 किलो बचेको होला, त्यो त्यसको लागत होइन नि त, यो बनेकै छैन त सामान त। सामान 20,000 बनाउनुको लागि जम्मा 40,000 किलो लागिरहेको छ। म किन 80,000को खर्च लिने, म 40कै लिन्छु। हो, अब कतिको डिफ्रेन्स आउने रहेछ हेर त, 28 लाख हुने रहेछ प्रफिट। यसले यो लेखिदिएको भइदिएको भए, यसले 4 kg is equal to 1 unit लेख्यो नि, मैले बुझिहालेँ। ओके, 20,000 युनिट बनाउनको लागि 80,000 किलो मटेरियल लागिरहेको छ, त्यही भएर 80,000ले मल्टिप्लाई गरेको सिधा। नबुझे पनि केही छैन है मेरो विद्यार्थीहरू, यो केही होइन, योभन्दा धेरै ठुलो कुराहरू पढ्नु छ हामीलाई एकछिनमा, भोलि पर्सि निको पर्सि क्लासमा केही पनि छैन। यो भनेको सिम्पल तिमीहरूको मैले माइन्ड टेस्ट गरेको। ल तिमीहरूलाई एउटा कुरा भन्छु होइन, मैले है ल तिमीहरूले यो खर्च सुनेको थियौ, यो हाम्रो च्याप्टर 2 को फर्स्टमा हामीले यही नै पढ्छौँ। Fixed cost, variable cost, semi variable cost, यो नाम सुनेको थियौ?
सुनेको छ।
कहिले कस्ट हो है? अब हेर, यसमा जति पनि हामीले यो मटेरियल भनेर खर्च लग्यौँ नि, बुझिरहौ, यो भनेको नि भेरिएबल कस्ट हो क्या। यो भनेको के हो? भेरिएबल कस्ट हो। किन थाहा छ यो किन भेरिएबल कस्ट भनेको? सिम्पल, जति हाम्रो प्रोडक्सन बढ्यो नि यो खर्च पनि बढ्दै जान्छ। हामीले 10,000 युनिट बनायौँ भनेपछि हाम्रो यो खर्च एउटा आउँछ। अब 20,000 युनिट बनाएपछि हाम्रो यो भेरिएबल कस्ट बढ्छ, 30 बनायौँ भनेपछि अरू बढ्छ, 40 बनायौँ भनेपछि अरू बढ्छ के। जसरी यहाँ मैले मटेरियल हेर न, अब मैले यहाँ एउटा मटेरियल बनाउनको लागि कति किलो लाग्छ भनेको थिएँ यो क्वेसनमा? 4 किलो लाग्छ भनेको थिएँ नि, हो, बनाउनलाई 4 केजी लाग्छ भनेको थिएँ। अब मैले 20को ठाउँमा 10 मात्र बनाएको भइदिएको भए कति 10 इन्टु 4 गरेर 40,000 किलो मटेरियलले पुग्थ्यो। यसलाई मैले 20 बनाएँ, मलाई 80,000 किलो चाहियो। यसलाई मैले 50 बनाएँ, 5 चौको 20, मलाई 2 लाख किलो चाहियो। भनेपछि के भयो? यो बढ्यो के। सेल्स बढ्ने बित्तिकै यसको खर्च पनि बढ्यो। बढ्यो कि बढेन? सेल्स बढेपछि यसको खर्च पनि बढ्यो भनेपछि यो खर्च के भयो? यो भेरिएबल खर्च भन्छ क्या यस्तोलाई है। यदि मैले केही कुरा प्रोडक्सन गरिरहेको छु, त्यसको नम्बर अफ युनिट्स बढ्दाखेरि यो पनि बढ्छ भनेपछि त्यस्तो खर्च भनेको जहिले पनि भेरिएबल हुन्छ। एउटा मैले ल्यापटप बनाउँदाखेरि है मेरो खर्च आयो 200को, दुईटा बनाउँदाखेरि खर्च आयो 400को, तिनवटा बनाउँदाखेरि मेरो खर्च आयो 600को, चारवटा बनाउँदाखेरि मेरो खर्च आयो 800को। भनेपछि नि अब यो खर्च त हो नि, अब यो कस्तो खर्च हो? यसलाई भन्छ यो भेरिएबल खर्च हो। कसरी थाहा पायौँ? किनकि नम्बर अफ ल्यापटप बढ्दै गइरहेको छ, खर्च पनि बढिरहेको छ। यसलाई भन्यौँ कि हामीले भेरिएबल भयो कि। भेरिएबल भनेको इटसेल्फ मिनिङ होइन, भेरी गर्छ यो। यो केसँग भेरी गरेछ त? केसँग भेरी गर्ने भएको हुनाले यसलाई भेरिएबल भन्यौँ। यो नम्बर अफ आउटपुट बढेपछि खर्च पनि भेरी हुन्छ, फरक हुन्छ। बढ्छ नै भन्ने हुन्न, यो घट्न पनि सक्छ, घटे पनि केही फरक परेन, तर एउटै हुनु भएन के, स्थिर हुनु भएन। स्थिर भएपछि त्यो कुन खर्च भयो? त्यो फिक्स्ड खर्च भयो। स्थिर खर्चलाई हामीले फिक्स्ड खर्च भन्छौँ। अब नेपालीमा नि हुन्छ नि, यो खर्चको नाम चाहिँ कति सजिलो छ क्या नेपालीमा, परिवर्तनशील। के अरे? परिवर्तनशील लागत। मलाई त नेपाली लेख्न आउन्न है राम्रोसँग। यसलाई भन्छ परिवर्तनशील लागत भनेको हाम्रो युनिट बढ्दै गएको छ, खर्च पनि परिवर्तन भइरहेको छ, चेन्ज भइरहेको छ। यसलाई भन्छौँ हामीहरूले भेरिएबल कस्ट। भोलि अरू राम्रोसँग पढाउँछु। हाम्रो च्याप्टर 2 को मैले हल्का तिमीलाई ओभरभ्यू दिएको, कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन भनेर। यो क्लासिफिकेसन भने चाहिँ नि हो, यो यसलाई भन्छ classification, fix cost, variable cost, semi variable cost भनेर होइन। अब सर ओके, कस्तो खाले खर्च हो त सर यो एउटा बनाउँदा भने? हजुर।
8 बज्न आँट्यो, पुकार सर is waiting. अब यो लगत्तै फाइनेन्सको क्लास हो नि त।
ए ल त ल, ठिक छ होइन। ल भोलि हामीहरू के गर्छौँ? युनिट 2 पढ्छौँ है, च्याप्टर 2 पढ्छौँ। तिमीहरू प्लिज ओल्ड is gold लिएर आउनु हाम्रो च्याप्टर 2मा।
क्यालकुलेटर लिएर आउनु, क्यालकुलेसन गर्नुपर्छ।
क्यालकुलेटर लिएर आउनु। है? ल ल, भोलिको क्लासमा हामीहरूले 100% 2 इन्टु 2 या 5 इन्टु 2, 10 मार्क्स या 4 मार्क्स, यहाँबाट यसरी आउँछ कि इक्जाममा क्वेसन। यो हाम्रो भोलिको क्लासमै सकिन्छ। त्यही भएर भोलिको क्लास इम्पोर्टेन्ट छ। होइन भने हामीलाई 10 मार्क्स पढ्न नि 3 क्लास लाग्न सक्थ्यो क्या, तर यो टपिकमा 10 मार्क्स पढ्न हामीलाई जम्मा एउटा क्लास मात्र लाग्छ। त्यही भएर भोलिको क्लास धेरै नै इम्पोर्टेन्ट छ, प्लिज मिस नगर्नु है कसैले पनि है। ल ल, क्लास चाहिँ मिस गर्नु नगर्नु है प्लिज। ल ल, अब मैले के गर्ने, मैले लिभ गर्ने हो सारा यहाँबाट?
हजुर हुन्छ सर, म इन्ड गरिदिन्छु। Okay, good night sir. ल, अरू चाहिँ उयो लगत्तै फाइनेन्स क्लास सुरु हुन्छ, फाइनेन्स क्लास जोइन हुनुहुन्छ है त सबैजना।
ल गुड नाइट, ल गुड नाइट क्लास है सबैलाई है। ल ल ल, आज अलिकति हाम्रो उ भयो होइन, क्लास बिग्रियो कि त्यो कुरो गर्दा भोलिदेखि हुन्न यो प्रब्लम।
Okay sir, good night sir. थोरै डिस्टर्ब भयो भोलिदेखि हुँदैन है।
ल